कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मल्चिङ्ग बिधिद्वारा गरिएको बन्दा खेतीको दृश्य प्रस्तुत गर्न लागिरहेको छु। निकै आकर्षक र रहर लाग्दो खालको छ यो मल्चिङ्ग बिधिद्वारा गरिएको बन्दा खेती। र विशेष गरी हाम्रो मस्तिष्कमा चाहिँ मल्चिङ्ग भनेको चाहिँ हिउँदमा गर्नु हुँदैन, बर्सातको बेलामा मात्रै भन्ने मान्यता छ, तर त्यो पूर्ण रूपमा सही होइन। किनभने हिउँदमा पनि हामी गर्न सक्छौँ र बर्खामा त झन् अनिवार्य नै भइहाल्यो। र विशेष गरी अहिले यो बर्खाको बेलामा मल्चिङ्ग बिधिद्वारा गरिएको बन्दा खेतीको विशेषता चाहिँ म तपाईँलाई बताउँछु। त्यसो त मल्चिङ्ग गरिसकेपछि मल खाद थोरै भए पनि पुग्यो, यसलाई घामले सिधा तान्ने र त्यसमा भएको तत्त्व चाहिँ खेर जाने हुँदैन र पानीबाट पनि जोगिन्छ, पानीबाट बगाउँदैन र भूक्षय पनि रोकिन्छ। अर्को कुरो झारले खाने, घाँसले खाने मल चाहिँ पुरै बिरुवाले खान पाउँछ। यति धेरै विशेषता छ। र पटक पटक गोडमेल गर्नुपर्ने, झार झिक्नुपर्ने या झार काट्नुपर्ने, माटो दिनुपर्ने, भनौँ गोडमेल गर्नुपर्ने, उप्केरा दिनुपर्ने कुनै पनि झन्झट हुँदैन। तर फेदमा आएका केही मसिना झारहरू भने बेलैमा उखेल्न जरुरी छ। बेलैमा उखेलेन भने त्यो भएभरको मल त्यसले चाहिँ तानिदिन्छ र बिरुवालाई पनि असर गर्छ, मल खाद कम पाउँछ बिरुवाले। र त्यही भएको कारणले गर्दाखेरि मसिना झारहरूलाई जुन फेदमा हुन्छ त्यो चाहिँ बेलैमा टिप्न जरुरी छ, ओखल्न जरुरी छ। र बन्दा चाहिँ धेरै नै उत्कृष्ट हुन्छ, काउली होस् जेसुकै होस्, तर विशेष गरी बन्दा चाहिँ पिँधबाट कुहिने सम्भावना हुन्छ। लगातारको झरीले चाहिँ पिँधमा माटो पर्ने र कुहिने सम्भावना प्रबल हुन्छ भने मल्चिङमा चाहिँ माटोको कुनै डर भएन। पानीको मतलब पानी झरी रोकिने बित्तिकै पनि काट्न मिल्छ, त्यसमा कुनै पनि माटो चाहिँ फोहोरको रूपमा चाहिँ देखिँदैन र दाग पनि देखिन्न। त्यही भएर मल्चिङ विधि एकदमै जरुरी छ, अत्यन्तै जरुरी छ। यो आकर्षक खेती मैले तपाईँलाई प्रस्तुत गरेँ।